नमस्कार साथीहरू, यहाँहरूलाई रूपाज ब्लगमा स्वागत छ। र आज चाहिँ म चाहिँ इलाम जिल्लाको श्रीअन्तु मा चाहिँ सनराइज हुन्छ, त्यहाँको बारेमा केही भन्न गइरहेको छु। आजभन्दा के एक वर्ष अगाडि चाहिँ हामी घुम्न गएको थियौँ है, तर धेरै भिडियोहरू बनाएको थिएँ। तर कस्तो भयो भने त्यो भिडियोहरू फोटोहरू सबै फरवर्ड भएको थियो कि डिलिट भइसकेको थियो। अनि यो चाहिँ कताबाट रहेको रहेछ यो भिडियो। अनि त्यसपछि चाहिँ आज मैले यहाँहरू समक्ष केही भन्दै चाहिँ यो भिडियो राखेको हो। यसरी कन्याम फिकलहरू एकदमै राम्रो छ इलाम जिल्लाको। अन्त मलाई चाहिँ एकदमै मनपर्ने जिल्ला पनि पर्छ। अनि पर्यटकीय स्थल, पर्यटकीय चाहिँ जिल्ला भनेर पनि एकदमै प्रख्यात मानिन्छ इलाम जिल्ला। अनि इलाम जिल्लामा चाहिँ अब यो सनराइज हुन्छ नि त, श्रीअन्तुबाट सनराइज भएको हेर्न सकिन्छ। अनि हामी गएको थियौँ। यसरी जाँदाखेरि चाहिँ कस्तो भयो भनेदेखि बादल तुवालो जस्तो लागेर चाहिँ खासै मजाले देखिएन, तर पनि भरपुर आनन्द भयो। एकदमै राम्रो देखिँदो रहेछ त्यो सनराइज हुँदाखेरि चाहिँ, यस्तो राम्रो मुनि मुनि मुनिदेखि देखिने है। अनि तपाईँहरूलाई पनि इच्छा लाग्छ भने इलाम जिल्ला श्रीअन्तु जानुहोस्। इलाम जिल्ला डल्लै नै एकदमै राम्रो छ, एकदमै पर्यटकीय स्थलहरू छन्, हरियाली एकदमै राम्रो शीतल छ। अनि गर्मीयाममा तपाईँहरू गएर त्यहाँको शीतलता लिन सक्नुहुन्छ। अनि हामी चाहिँ यसरी गएको थियौँ। अनि कति धेरै भिडियोहरू थियो। यसो म चाहिँ युट्युबमै अपलोड गर्छु भनेर चाहिँ बनाएको थिएँ मैले, तर त्यो भिडियोहरू सबै डिलिट भयो। अनि थोरै यसरी थोरैको चाहिँ भिडियो थियो। अनि यसलाई चाहिँ तपाईँहरू समक्ष राखेको। यो पनि अब कति के अब यसलाई स्लो मोसनमा बनाएर चाहिँ उयो गरेको छु। तपाईँहरू पनि हेर्नुहोस्, अब भरपुर थोरै भए पनि मनोरञ्जन लिनुहोस्। त्यहाँ गएर तपाईँहरू नै स्वयं हेर्नुभयो भने त झन् आनन्द हुन्छ एकदमै। अनि फ्यामिली पनि जाने हाम्रो योजना थियो, तर अहिले चाहिँ केही कामको व्यस्तताले गर्दा हामी जान सकिरहेका छैनौँ। तर पनि एकदमै राम्रो छ। यसरी चाहिँ पानीहरू पनि चढाउँदो रहेछ, मलाई चाहिँ थाहा थिएन कि सनराइज हुँदाखेरि यसरी पानीहरू चढाएको हामीले देखेको थियौँ है। अनि हामीले चाहिँ केही फोटोहरू लियौँ। अनि भिडियोहरू चाहिँ एकदमै धेरै थियो, यस्तो राम्रो राम्रो भिडियोहरू थियो। तर त्यो भिडियोहरू चाहिँ अहिले चाहिँ त्यो भिडियोहरू हामीले यहाँनिर उयो गर्न सकेनौँ, किनभने हाम्रो मोबाइलको सबै भिडियोहरू डिलिट भयो। अनि मैले रिकभर पनि गर्न सकिनँ, कति भिडियो रिकभर एपहरूबाट पनि रिकभर गर्न सकिनँ कि। अनि यो चाहिँ थोरै भिडियो रहेछ। अनि तपाईँहरू समक्ष राखेको हो। इलाम जिल्लाको प्रख्यात श्रीअन्तुबाट चाहिँ सनराइज भएको चाहिँ मजाले देख्न पाइन्छ। मुनि एकदमै तलदेखि चाहिँ रातो भएर आउँछ होइन। यो त अझै तुवालोहरू लागेर राम्रोसँगले देखिएको छैन, तर यस्तो राम्रो देखिन्छ नि त्यो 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 पार्ट, त्यो त्यो पूर्व नै यस्तो राम्रो, त्यो ओरेन्ज कलर पनि यहाँ त अब यो भिडियोमा त त्यस्तो मजाले देखिएको छैन, तर प्रत्यक्ष आँखाले हेर्दाखेरि चाहिँ त्यो यस्तो राम्रो देखिन्छ नि, त्यो क्वाप्प खानु जस्तो टाइपको के। अनि मान्छेहरूले चाहिँ यसरी पानीहरू लिएर दुधहरू लिएर चाहिँ यहाँनिर यसरी सनराइज हुँदै गर्दाखेरि चाहिँ चढाउँदो रहेछ। त्यो चाहिँ हामीलाई थाहा थिएन। अनि जे होस् तपाईँहरू पनि जानुहोस्, रमाइलो गर्नुहोस्। अनि जति पनि मेरो भिडियोहरू हेर्दै हुनुहुन्छ र सब्सक्राइबरहरू थोरै हुनुहुन्छ, तपाईँहरूले मलाई सल्लाह सुझाव दिनुहोस् के कस्तो गर्नुपर्छ। म त एकदमै नयाँ छु। अनि सल्लाह सुझाव दिनुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। अनि विशेष गरेर सब्सक्राइब चाहिँ एकदमै भिडियो खोल्नु बित्तिकै सब्सक्राइब गरिदिइहाल्नुहोस् होला। मलाई एकदमै सब्सक्राइबको जरुरी छ नि त अहिले। अब त्यही भएर जति पनि हुनुहुन्छ तपाईँहरू मेरो फ्यामिली जत्तिकै हुनुहुन्छ। अनि तपाईँहरूसँग चाहिँ केही कुराहरू सेयर गर्नको लागि चाहिँ मैले यसरी छोटो छोटो भिडियोहरू ल्याइरहेको छु। अनि अहिले चाहिँ इलाम जिल्लाको प्रख्यात यो श्रीअन्तु डाँडाबाट चाहिँ घाम झुल्केको देख्न सकिन्छ। अनि घाम झुल्किँदै गरेको यो दृश्यले चाहिँ हामीलाई एकदमै मनमोहक बनाउँछ। यति शान्त, यस्तो त्यो दिमागमा यो आफ्नो ब्रेनलाई नै यस्तो त्यो हुन्छ नि, यसको शालीनता, यो घामको शालीनताले यति शीतलता प्रदान गर्छ नि, त्यो चाहिँ एकदमै त्यो तपाईँहरू प्रत्यक्ष जानुभयो भने चाहिँ तपाईँहरूलाई थाहा हुन्छ। अनि जति जे जस्तो छ, जस्तो जस्तो म भिडियोहरू गरिराखेको हुन्छु, म तपाईँहरू समक्ष चाहिँ यो भिडियोहरू राख्नेछु भन्दै अब मेरो भिडियो जतिजनाले हेर्दै हुनुहुन्छ तपाईँहरूलाई चाहिँ एकदमै thank you भन्न चाहन्छु। अनि त्यसपछि जतिजनाले हेर्नुभएको छैन हेर्नुहोस् होला। त्यस्तो खत्रै कन्टेन्ट त मैले गरेको छैन, केही भिडियोहरू गर्छु, कहिले के को कहिले के को गर्छु। अनि तपाईँहरूले मलाई माया गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। अनि त्यसपछि तपाईँहरूको पनि त्यसरी नै आदान प्रदान गरौँला भनेर भन्न चाहन्छु। अनि लास्टमा तपाईँहरूलाई एकदमै धेरै माया सम्मान साथसाथै बाई बाई।